साथीहरू, हाम्रो सुन्दर सुदूरपश्चिम अत्तरियादेखि धनगढीसम्मको दूरी 15 किलोमिटर साथीहरू। अत्तरियामा चाहिँ अलिकति लाइटको व्यवस्था नभएको कारणले गर्दा अलि झिलिमिली अलिकति उज्यालो चाहिँ अलिक कम छ साथीहरू। हेर्नुहोस् है, यस्तो दृश्य छ। म चाहिँ अहिले यसो धनगढीतिर घुम्न जाँदैछु। अनि हाम्रो धनगढीतिर चाहिँ अलि उज्यालो छ, यता अत्तरियातिर यस्तै छ साथीहरू। साँझ पख यसो बोर लागेपछि घुम्नुपर्छ नि साथीहरू, होइन त? एकदमै राम्रो नजारा छ। राति चाहिँ अलिकति खासै यतातिर उज्यालो चाहिँ देखिँदैन, तैपनि राम्रै गरेको छ है, राम्रै देखिरहेछ। रन्केर जान्छ साथीहरू, म त बब्बाल कुदाउँछ नि गाडी फेरि ज्याप। अगाडि चाहिँ एउटा गाडी गइरहेछ, अलिक स्लो गर्नुपर्छ, लापरवाही गर्नुहुन्न, लापरवाही गर्दा दुर्घटना हुनसक्छ होइन त। हाम्रो हेर्नुहोस् अत्तरिया हुँदैछ, तयारी हुँदैछ। यहाँ चाहिँ अब यी भर्खरै यो सबै हेर्नु साइडमा चाहिँ यो चाहिँ लाउने काम भइरहेछ। अलिक ढिलो भयो त्यही हो होइन, तर लाइटको पनि अब व्यवस्था हुन्छ होला पक्कै, स्थानीय सरकारले गर्दैछ होला होइन त। यसो हाम्रो पनि धनगढीतिर जस्तो भयो भने रमाइलो हुन्छ नि त, उज्यालो हुन्छ सडक पनि होइन। सडकमा भएको गाई गोरुहरू पनि अब क्लियर देखिन्छ, राति चलाउने बेला चाहिँ गाह्रो नि हुँदैन होइन। आजभोलि अँध्यारो भयो भने अब अगाडि झ्याप्प कालो गाई आउँदा, कालो गाई आइपुग्यो भने थाहै देखिँदै देखिँदैन। हेर्नुहोस् यहाँ पुरै तयार गरिसकेको छ। जे हुन्छ राम्रै हुन्छ साथीहरू होइन, त्यही त हो नि। अत्तरियामा यसो घुम्नु पर्यो भने धनगढीतिर। हाम्रो अत्तरिया पनि कम त छैन, रोड चाहिँ राम्रो छ। अब अहिले लाइट साइटको व्यवस्था भयो भने एकदम राम्रो हुन्छ। म चाहिँ अहिले मनारातिर पुग्दैछु। मनारातिर चाहिँ, मनारा पुलनिर चाहिँ सिङ्गल रोड छ, अलिक बिस्तारै जानुपर्छ, केयर गर्नुपर्छ। गाडी चलाउन लापरवाही नगर्नु होला साथीहरू। तपाईँहरू नि बाइक साइकमा चलाउने साथीहरू जो हुनुहुन्छ, यो भिडियो जसले हेर्नुहुन्छ साथीहरू, सकभर अलिकति धेरै गाडीहरू कुदाउने काम चाहिँ नगर्नुहोस्, बिस्तारै चलाउनुहोस् होइन, दुर्घटना घट्न सक्छ। हेर्नुहोस् म चाहिँ मनारानिर पुगेँ। यहाँनिर एउटा गेट पनि रहेछ नि त आजभोलि। यहाँनिर चाहिँ सिङ्गल रोड छ, अलिकति केयर गर्नुपर्छ, आफ्नो बिस्तारै हिँड्नुपर्छ साथीहरू। अनि अब पुलसुल बन्दैछ, यो पुल बन्ने तयारीमा छ। एउटा पुल अर्को उतापट्टि हुन्छ, अनि दुईवटा पुल भयो भने त रमाइलो हुन्छ होइन। कति 10-15 मिनट लाग्छ होला होइन यहाँबाट गाडीमा बिस्तारै जाँदा त। खै यार, गाडी पनि के हो आज। यो चाहिँ मेडिकल कलेजको एरिया साथीहरू, हेर्नुहोस् त झिलिमिली छ नि। यता मेडिकल कलेजको लाइट, यतापट्टि रोडको लाइट हुने कति राम्रो हुन्थ्यो नि त साँझ पख। यहाँ त बाबा झिलिमिली हुन्थ्यो होला है। यतातिर घुम्न आउनुको मजा बेग्लै हुन्थ्यो होइन। अब लाइट आइसकेपछि एकदम यहाँ पनि तयारी हुँदैछ है, जाली लाउनु बाँकी छ। अनि सबै ठाउँ यहाँ खुट्टा सुट्टा चाहिँ हालिसकेको रहेछ साथीहरू होइन, जाली लाउने खुट्टा चाहिँ हालिसकेको छ। यतापट्टि लाइट हेर्नु न कस्तो राम्रो परेछ। ओहो बिस्तारै जानु पऱ्यो यार, डेन्जर पो छ। फेरि एउटा कलपट आयो साथीहरू, अलिकति बिस्तारै जानुपर्छ। रमाइलो छ भन्दैमा अब गाडी धेरै दौडाउनु भएन, सेफ जानु पऱ्यो होइन। अब बाइकहरू त अब बाइकको त कहिल्यै कमी हुँदैन, अटो पनि अगाडि छ। बाइक त अब स्पिड केटाहरू कहाँ मान्छन् होइन, चलाउनै पऱ्यो नि, टक्क नकुदाइकन त मजै आउँदैन नि बाइकमा भन्ने हुन्छ सोच उनको। एउटा गाडी चाहिँ टर्निङ गरिरहेको छ, बिस्तारै जाउँ होइन, अलिकति लापरवाही गर्नुहुन्न, अलिकति सेफ भएर हिँडौँ। अनि नगर बस अगाडि हेर्नुहोस् त, नगर बसको सुविधा छ मजाले। अब हामी चाहिँ गेट हाउसतिर आइपुग्दैछौँ साथीहरू होइन।
गेटा अत्तरिया लगभग एउटै एउटै छ, लाइट छैन होइन, अँध्यारो अँध्यारै छ, भिडियोहरू पनि त्यस्तै त्यस्तै आउँछ। अब अलिकति अगाडि हेर्नु न, अब एयरपोर्ट एरियामा पुग्न थाल्यो भने धनगढीको एरिया सुरु हुन्छ। अनि त्यसपछि चाहिँ अलिकति लाइटहरू, उज्यालोहरू, सडकहरू एकदम उज्यालो देखिने हुन्छ होइन। ऊ हेर्नु त गाई आउँदैछ, बाबा बिस्तारै साथीहरू बिस्तारै। ऊ हेर्नुहोस् त गाई गोरु पुरै बाबा, हेर्नुहोस् त अलिक स्लो जानुपर्छ। ओ my God, slow जानुपर्छ। यस्तो बेलामा देखिँदैन कि उताबाट गाडीको लाइट आँखामा पर्छ, अनि यताबाट हामीले पनि अब यसो नहेरिकन अलिकति स्पिड हुने हो, कन्ट्रोलमा हिँड्दैन भने झ्याप्प आइपर्छ। अब झ्याप्प देखेपछि अब ब्रेक हान्दा रोकिँदैन गाडी, लस्केर पुगिहाल्छ नि त। अनि त्यही भएर अलिकति सेफ भएर नै चलाउनु पर्छ साथीहरू। पछाडिबाट के आइरहेको छ यार, बाइकवालाले गरिरहेछ। अब यसो हेर्नुहोस् त बाइक जाँदैछ साथीहरू। कुनै बेला R15 यहाँ पनि कुदाइन्थ्यो नि त, आजभोलि पो छैन त यार, के गर्ने। ल साथीहरू, गेटा चाहिँ सिद्धिन आँटेछ, गेटाको एरिया चाहिँ सकिन थालेछ। अब धनगढी सुरु हुने बित्तिकै लाइटहरू हेर्नुहोस् त। अलि बिस्तारै गरौँ यार होइन, चोक हो, गाडीहरू आउनु सक्छ, क्रसिङमा ध्यान दिनुपर्छ। ल धनगढीको लाइटले त केही पनि देखिँदैन त क्यामेरामा त, के भएको। धनगढी उपमहानगर ए धनगढी महानगरपालिका welcome साथीहरू। ल हेर्नुहोस् त, अब एकछिनपछि हेर्नुहोस् है, बब्बाल देखिन्छ नि त हो साथीहरू। लाइटहरू पनि हेर्नु न, त्यो मजा आउँछ क्या। मैले नि यसो बोर लाग्यो, झ्याउ लाग्यो, यसो धनगढीतिर घुमिदिनुपर्छ नि, धेरै दिनपछि आज धनगढीतिर घुम्न आएको साथीहरू होइन त। ल हेर्नुहोस् त उज्यालो, यो हाम्रो गोपी दाईको धनगढी हेर्नुहोस् त कति सुन्दर छ। मेयर भने यस्तो पो हुनुपर्छ यार होइन, विकासको लागि पछाडि छैन नि हाम्रो। स्वतन्त्रबाट गोपी हमाल दाईले गरेको यो कामलाई त सबैले सम्मान गर्नै पर्छ होइन। अब हाम्रो अत्तरिया कहिले बन्ला यत्तिको, पक्कै बन्छ होला, आशा छ। हेर है साथीहरू, म चाहिँ अहिले एयरपोर्ट एरियामा आएँ। बिस्तारै जानुपर्छ, बाइकवालाले बाटो काट्यो भने गाह्रो हुन्छ साथीहरू। अलि चाहिँ यात्रा चाहिँ बिस्तारै गर्नु नै राम्रो हुन्छ। अब अलिकति रन्काउनु पनि पर्छ अलिअलि ज्याप होइन, खाली रोड पायो भने त दौडाउनु परिहाल्यो नि गाडी होइन। साथीहरू तपाईँलाई अत्तरिया राम्रो लाग्छ कि धनगढी भन्नुहोस् है। धनगढी त अति सुन्दर छ नि। म चाहिँ अब राजपुरतिर पुग्दैछु साथीहरू। 10 मिनट जति भउन थालिहाल्यो है, के गर्ने यस्तै हो। बिस्तारै यो चाहिँ राजपुर चोक है साथीहरू, म भर्खर पुगेँ होइन। बिस्तारै राजपुर चोकबाट अगाडि बढ्दैछु। अब एकछिनमा भाटभटेनी आउँछ, रमाइलो छ भाटभटेनी पनि, साँझ पख यसो गऱ्यौँ रमाइलो हुन्छ। खासै साथीहरू मलाई त्यति बोल्न आउँदैन खासै है, यसो अब खासै बोल्ने बानी नै छैन। यो चाहिँ हाम्रो भाटभटेनी एरिया आउँदैछ साथीहरू होइन, यताबाट भित्रको जानुपर्छ भाटभटेनी जानलाई। अहिले हामी चाहिँ यसो धनगढीतिरै जाउँ होइन त, घुम्न आएको छु नि त, अहिले भाटभटेनीमा के गर्ने, यसो घुम्न जाउँ, धनगढीतिरै घुमेर आउँ। अनि त्यसपछि पछि आइएछ भने भाटभटेनी छिराउनलाई देखाउँला तपाईँलाई, अब आइएन भने यस्तै हो नि त। अगाडिको हेर्नुहोस् त स्कर्पियो अगाडि। अब धनगढी आउँछ, यहाँबाट कति 2-3 किलोमिटर जति बाँकी छ होला। अनि धनगढी चोक आउँछ साथीहरू। रमाइलो छ धनगढी, हेर्नु न, राति जतिखेर हिँड्दा नि रमाइलो हुन्छ, चारैतिर उज्यालो छ होइन। पोलहरूमा हेर्नुहोस् कस्तो राम्रो रङ्गिन लाइट लगाएको छ नि त, एकदमै राम्रो काम गरेको छ धनगढीको मेयरले। उहाँलाई धन्यवाद भन्न चाहन्छु म यो भिडियो मार्फत। सबैजनालाई धन्यवाद छ साथीहरू, धनगढीका जति हुनुहुन्छ होइन, स्थानीय सरकारदेखि लिएर जति हुनुहुन्छ सबैजनालाई धन्यवाद भन्न चाहन्छु। हाम्रो पनि आउँछ पालो, हाम्रो अत्तरिया पनि सुन्दर बन्छ पक्कै हो, थोडा पर्खिनुपर्छ होइन। ठुलो गाडीलाई पनि टप दिनुपर्छ यार, के हुने हो र सानो हुने र हेप्ने गरेको छ यार साथीहरू, हानिदिनुपर्छ, रन्काइदिनुपर्छ, झम्काइदिनुपर्छ कसम भने नि होइन त। ओ my God, ल हेर्नु साथीहरू, अब हामी चाहिँ ठ्याक्कै कहाँ पुगियो भने यो चाहिँ शहीद गेटतिर हामी पुग्यौँ। चटकपुर बोर्ड लागेको छ है यहाँनिर। चटकपुरबाट ठ्याक्कै अगाडि गयो भने शहीद गेट आउँछ, शहीद गेट आउँछ। अनि यो सिपी हस्पिटल हेर्नुहोस् त अगाडि, यो पहिलो सिपी हस्पिटल आयो, त्यसपछि ठुलो होटल आयो है ठ्याक्कै त्यो साइडमा चाहिँ। सुन्दर छ, राति हिँड्नुको मजा बेग्लै छ यता धनगढीतिर। अनि के अरे यो हेर्नु, यो चाहिँ शहीद गेट एरिया, शहीद गेट भन्छ होइन साथीहरू। बिस्तारै जाउँ न होइन, भिडभाड हुन्छ अलिकति, जहाँ हिँड्दा नि अलिकति बिस्तारै हिँड्ने बानी बसालौँ अनि एकदम अनुशासित भएर हिँडौँ, अगाडि एकदम केयर गरेर हिँडौँ होइन, दुर्घटना हुनसक्छ जहिले नै लापरवाही गर्दा, बिस्तारै जाँदा त हुँदैन नि त। ऊ हेर्नुहोस् भिडियो सिडियो बनाइरहेछन्, मजा आउँछ नि त राति यसो टक्क भिडियो सिडियो बनायो भने त अलग्गै मजा आउँछ नि त धनगढीतिर होइन। रातिको भिडियो बनाएको बेग्लै मजा आउँछ नि त। ल हेर्नु, राम्रो धनगढी, हाम्रो धनगढी, सुन्दर सुदूरपश्चिमको धनगढी, हामी सबैले मन पराएको ठाउँ सुन्दर सुदूरपश्चिमको धनगढी होइन त। हामी चाहिँ हल्का बजारतिर हिँडिदिनुपर्छ, यसो केही मन पऱ्यो भने हल्का सपिङ हानिदिनुपर्छ आज, धेरै नभए पनि थोरै। साथीहरू यो चाहिँ धनगढी चोक हेर्नुहोस्, यहाँ पुरै कल्चरको टिभी छ, केही देखिँदैन त यार भिडियो उसमा त। म चाहिँ यहाँ टर्न बजारतिर गइरहेँ, यो चाहिँ उता चाहिँ भन्सार जान्छ, यहाँदेखि बजार जान्छ है साथीहरू। म चाहिँ यताबाट बिस्तारै घुमेँ। यहाँ हेर्नुहोस् त बजार, धनगढी बजारमा पनि यति राम्रो छ कि यहाँ त, ऊ हेरौँ न, धनगढी बजारमा पनि यति राम्रो बनाइसक्यो नि यहाँ। ओहो, यो हेरेर त धनगढीमै बस्नु पाए हुन्थ्यो कि जस्तो लाग्छ कहिलेकाहीँ, तर के गर्ने, घर चाहिँ आफ्नो अत्तरियातिरै पऱ्यो, गाह्रो छ। पक्कै बन्छ होला हाम्रो अत्तरिया पनि सुन्दर बन्छ, समय आउँछ, दिन आउँछ भन्छन्, अत्तरिया पनि आउला नि दिन होइन। राइनो होटल किन हो आज खाना खानु पर्यो, बन्द भइरहेछ त। धनगढीमा राइनो होटलमा मलाई चाहिँ एकदम राम्रो खाना मनपर्छ कि यहाँको। अब तपाईँहरूलाई कतिको मनपर्छ साथीहरू यो तपाईँहरूलाई थाहा होला होइन, मलाई त अति मनपर्ने कि राइनो होटलको खाना, राम्रो बनाउँछ, सफा बनाउँछ होइन, त्यही हो। अनि महावीरको मिठाईको कुरा पनि तारिफ गर्छन्, तर मिठाई खान आजभोलि चाहिँ अलिक छोडेको छु मैले, मोटाएर एकदम मोटाइएको थियो, त्यही भएर अलिकति हटाउनु पर्यो भनेर अलिक गुलियो सुलियो अलिक कम गरे मात्रै हो साथीहरू है। बाँकी त त्यस्तै हो, कहिले हानिदिनुपर्छ, कहिलेकाहीँ खा पाएपछि त हानिदिनुपर्छ होइन। ल हेर्नुहोस् त बजारको नजारा पनि यति राम्रो छ, सुन्दर देखिन्छ, मजा आउँछ कि बेग्लै आउँछ कि मजा। ल साथीहरू तपाईँहरू पनि यसो कहिलेकाहीँ साँझ पऱ्यो भने यसो घुम्न आउनु न यार, धनगढीमा रमाइलो छ ठाउँ। म चाहिँ अलिकति साइड लगाउँछु यार यताबाट। ये दोस्ती। सन्चै हुनुहुन्छ दाजु? नमस्कार मेरो दाजु।
के छ भाइ?
एकदम ठिक छ। सन्चै हुनुहुन्छ? काहीँ नै यसो रोकौँ भने हामी पनि। यसो पार्किङ गर्नुपर्छ साथीहरू होइन। अब यहाँ चाहिँ अगाडि गाडी छ, यसो पार्किङ गरौँ हामी पनि। ल साथीहरू अहिलेको लागि यति नै है, बाँकी पछि यसो फर्किने बेला भाटभटेनीतिर गइएछ भने तपाईँहरूले पक्कै देखाउनेछु है त। Okay bye.